शर्मा ओली अब थाइल्यान्ड उपचार गर्ने भनेर क्याम्बोडियामा 32 अरब राखेको पैसा अरूको नाममा ट्रान्सफर गर्न जाँदैछ है। तपाईँको आरजु देउवा र KP Sharma, I mean Sher Bahadur Deuba Singapore treatment गर्न जाँदैछ। उनीहरूले घरमा जलाएको पैसा एआईको भन्दैछ। त्यो कारणले गर्दाखेरि अब उनीहरू चाहिँ यो देशबाट फुत्केर गयो भने जेनजीहरूको माग कुनै पनि हालतमा एप्रुभ हुँदैन। हत्याराको मूल नायके केपी शर्मा ओली अब उपचारको लागि थाइल्यान्ड जाने भन्दै हुनुहुन्छ। करप्सन गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नको लागि इन्टरनेसनल लले पनि छेकेको छैन। तर राष्ट्रिय वाणिज्य ब्याङ्कमा भए जति पैसा घरमा राख्ने शेरबहादुर देउवा, आरजु देउवाहरूलाई अहिले चाहिँ कारवाही नगरेर अहिले उनीहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि जेनजीभन्दा कम उमेरको भाइ बहिनीहरूले चाहिँ सानसानोमा टिनेज हुँदाखेरि ढाँटेको चाहिँ मैले देखेको थिएँ। तर 84 पूजा गर्ने बेला भएको शेरबहादुर देउवा अहिले चाहिँ पिण्ड खाने बेलामा एआईले बनाएको मेरो घरमा जलेको पैसा भनेर ढाँट्नु भएको छ। त्यसले गर्दाखेरि त्यति ठुलो एभिडेन्स हुँदाखेरि यो कायर सरकारले काम नगरेको हुँदाखेरि यो देशलाई चाहिँ अब ठुलो द्वन्द्वमा लाँदैछ। देशमा रहेका 3 करोड नेपाली र विशेष गरी राष्ट्रभक्त नेपालीहरू विदेशमा झन्डै 80 लाख हुनुहुन्छ। अब तपाईँ हामीहरू चाहिँ युनाइट हुने बेला आएको छ। यो सरकारले यसरी चाहिँ अब काम गर्न सक्दैन भने र अहिले चाहिँ यो विदेशीको इसारामा चल्छ र अब यो फ्युचरमा अब जतिसक्दो छिटो नै यो तिहारपछि अथवा यो विदिन एक महिनाभित्रमा यो सरकार चाहिँ अब ठुलो द्वन्द्वमा लाने कोसिस गरेको छ। सिआइए जुन चाहिँ सिआइएले संसारमा झन्डै 50 टु 60 वटा देशमा गृहयुद्ध बनाइसक्यो रले 1968 इन्दिरा गान्धीको पालादेखि 20वटा देशमा इन्टरनल गृहयुद्ध बनाइसक्यो। नेपालमा सरकार ढलाउने र सरकार बनाउने काम धेरै पटक गरिसक्यो। त्यसले गर्दाखेरि अबको स्थिति भनेको नेपाललाई कसरी गृहयुद्धमा लाने त्यो तरिकाले अगाडि बढिरहेको छ। अब तपाईँ हामीहरू विशेष गरी जेनजी पुस्ताको युवाहरू र राष्ट्रभक्त नेपालीहरूले अब आँखा खुलेन भने हाम्रो देश, म धेरै कन्ट्रीमा गइसकेको छु, तपाईँको सिआइएले तहस नहस बनाएको सेकेन्ड वर्ल्ड वारदेखि 1948मा इस्टाब्लिस भएदेखि 1954मा म सेन्ट्रल अमेरिका बेलिजको साइडमा भएको गोटेमाला भन्ने कन्ट्रीमा गएको थिएँ, जुन चाहिँ 20 वर्षको लडाइँको दौरानमा त्यो देश अहिलेसम्म उठ्न सकेको छैन। अफगानिस्तान हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, केनिया हेर्नुहोस्, सुडान हेर्नुहोस्। अब त्यही तरिकाले हाम्रो देश चाहिँ अब 61 नम्बरमा नपर्ला भन्न सकिँदैन। जब यो देशमा द्वन्द्व सुरु भयो भने युएन एप्रोच हुन्छ। युएन एप्रोच हुने बित्तिकै अमेरिका आयो, तपाईँको युरोपको युरोपियन युनियनहरू आयो। त्यसपछि तपाईँको हामीहरूले हाम्रो देशलाई कस्तो गराउन खोज्दैछौँ भन्दाखेरि अहिले सिरालियनमा हेर्नुहुन्छ भने, तपाईँको चाहिँ केनियामा हेर्नुहुन्छ भने चेलीहरू के भइरहेछ हेर्नुहोस्। हाम्रो चेलीहरू चाहिँ इन्डियाको चाहिँ तपाईँको दिल्लीको चाहिँ जीपी रोडमा, तपाईँको चाहिँ बम्बईको चाहिँ ग्रान्डी रोडमा, कलकत्ताको सोनागाछी रोडमा, केनियामा, अफ्रिकामा देह व्यापार गरेर बसिरहेको छ होइन। दुई दुई पटक चाहिँ अहिले प्रधानमन्त्री पनि वुमेन हुनुहुन्छ, दुई दुई पटक चाहिँ राष्ट्रपति भयो, त्यो चेलीहरूलाई हेरिएन। मिडल इस्टमा त्यस्तै छ। त्यो कारणले गर्दाखेरि अब जेनजीहरू भर्सेस अब यो देशको सरकार र भ्रष्टाचारी होइन, अब यो देशको राष्ट्रभक्त भर्सेस अब लडाइँ भनेको चाहिँ विदेशीबाट चलेको सरकार र भ्रष्टाचार गरेको नेताहरूसँग हामीहरू चाहिँ अब देशभक्त व्यक्तिहरू चाहिँ लड्ने बेला आएको छ। अभिभार हुन्छ, त्यो अभिभार भनेको सरकारले राम्रो काम गरेको छ भने इन्करेज गर्ने र सरकारले अलिकति रङ डाइरेक्सनमा काम गरेको छ भने एडभाइस गर्ने र गल्ती गरेको छ भने वार्निङ दिने।
र अहिलेको अन्तरिम सरकारले साह्रै यो तिनवटा काममा दुईटा काम गरेको छैन भन्ने तपाईँ हामीहरूलाई थाहा नै छ। र त्यसले गर्दाखेरि यो 3 नम्बरको बुँदा जुन चाहिँ वार्निङ दिन चाहन्छु। र विशेष गरी अहिले जेन्जीहरूले जुन चाहिँ क्रान्ति अथवा आन्दोलन गरेर 78 जनाको शहीद भएपछि झन्डै आज 1 महिना 7 दिन भयो र सरकार बनेको पनि झन्डै 1 महिना 3 दिन भइसक्यो। र सरकार बनेको 1 महिना 3 दिन हुँदा पनि अहिलेसम्म चाहिँ उपलब्धि केही भएको छैन र विशेष गरी जेन्जीहरूको माग कुनै पनि अगाडि बढेको छैन। त्यसैले गर्दाखेरि जुन चाहिँ जेन्जीहरूलाई हत्या गरेको थियो, हत्याराहरू अहिले खुल्लेआम हिँडिरहेको छ। र विशेष गरी तपाईँहरूले लेटेस्ट न्युजहरू हेर्नुभएको होला, हत्याराको मूल नायके केपी शर्मा ओली अब उपचारको लागि थाइल्यान्ड जाने भन्दै हुनुहुन्छ। र त्यसैमा जेन्जीहरूको अर्को माग थियो जुन चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्ने। तपाईँहरूले देख्नुभयो जुन चाहिँ यो नेपाल भन्ने हाम्रो राष्ट्रले विगत 2003 सालको डिसेम्बर 10मा युनाइटेड नेसनको कन्भेन्सन एगेन्स्ट करप्सनमा साइन गरेको अहिले 22 वर्ष भइसक्यो र 2010 देखि एप्रुभ भएर अहिले चाहिँ जुन चाहिँ युनाइटेड नेसन कन्भेन्सन करप्सन एगेन्स्टमा अगाडि बढेको पनि 14 वर्ष पुरा भइसक्यो र उनीहरूलाई यो करप्सन गर्ने व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नको लागि इन्टरनेसनल लले पनि छेकेको छैन। तर राष्ट्रिय वाणिज्य ब्याङ्कमा भए जति पैसा घरमा राख्ने शेरबहादुर देउवा, आर्जु देउवाहरूलाई अहिले चाहिँ कारवाही नगरेर अहिले उनीहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि जेन्जीभन्दा कम उमेरको भाइ बहिनीहरूले चाहिँ सानसानोमा टिनेज हुँदाखेरि ढाँटेको चाहिँ मैले देखेको थिएँ। तर 84 पूजा गर्ने बेला भएको शेरबहादुर देउवा अहिले चाहिँ पिण्ड खाने बेलामा एआईले बनाएको मेरो घरमा जलेको पैसा भनेर ढाँट्नु भएको छ। त्यसले गर्दाखेरि त्यति ठुलो एभिडेन्स हुँदाखेरि यो कायर सरकारले काम नगरेको हुँदाखेरि यो देशलाई चाहिँ अब ठुलो द्वन्द्वमा लाँदैछ। हामीहरूले अब धेरै विचार गर्ने बेला आएको छ र यो सरकारले अब केही गर्न सक्दैन भन्ने कुरा आज 1 महिना 7 दिनमा प्रुभ गरिसक्यो र 8वटा दलको आज मिटिङ हुँदैछ र उनीहरूले चाहिँ त्यही संविधानलाई टेकेर अब यो पुरानो संसद चाहिँ कसरी रिभाइभ गर्ने भनेर बिउतानी भनेर अगाडि बढिरहेको छ। अहिले सर्वोच्चमा तपाईँको 4 टु 5वटा मुद्दाहरू परिसकेको छ यो सरकारलाई। अब यो सरकारले केही गर्ला जस्तो लागेको छैन, तपाईँहरूले देखिसक्नुभयो। र पुरानो संसद रिभाइभ भएर आयो भने यो सरकारलाई पनि कानुन लाग्छ। त्यसले गर्दाखेरि मैले एउटा यो सरकारलाई वार्निङ के दिन माग्छु भन्दाखेरि अब देशमा रहेका 3 करोड नेपाली र विशेष गरी राष्ट्रभक्त नेपालीहरू विदेशमा झन्डै 80 लाख हुनुहुन्छ। अब तपाईँ हामीहरू चाहिँ युनाइट हुने बेला आएको छ। यो सरकारले यसरी चाहिँ अब काम गर्न सक्दैन भने र अहिले चाहिँ यो विदेशीको इसारामा चल्छ र अब यो फ्युचरमा अब जतिसक्दो छिटो नै यो तिहारपछि अथवा यो विदिन 1 महिनाभित्रमा यो सरकार चाहिँ अब ठुलो द्वन्द्वमा लाने कोसिस गरेको छ। यो लानको तपाईँहरूलाई एस्योर गराउँछु। सिआइए जुन चाहिँ सिआइएले संसारमा झन्डै 50 टु 60वटा देशमा गृहयुद्ध बनाइसक्यो रले 1968 इन्दिरा गान्धीको पालादेखि 20वटा देशमा इन्टरनल गृहयुद्ध बनाइसक्यो। नेपालमा सरकार ढलाउने र सरकार बनाउने काम धेरै पटक गरिसक्यो। त्यसले गर्दाखेरि अबको स्थिति भनेको नेपाललाई कसरी गृहयुद्धमा लाने, त्यो त्यो तरिकाले अगाडि बढिरहेको छ। अब तपाईँ हामीहरू विशेष गरी जेनजी पुस्ताको युवाहरू र राष्ट्रभक्त नेपालीहरूले अब आँखा खुलेन भने हाम्रो देश, म धेरै कन्ट्रीमा गइसकेको छु, तपाईँको सिआइएले तहस नहस बनाएको सेकेन्ड वर्ल्ड वारदेखि 1948मा इस्टाब्लिस भएदेखि 1954मा म सेन्ट्रल अमेरिका बेलिजको साइडमा भएको गोटेमाला भन्ने कन्ट्रीमा गएको थिएँ, जुन 20 वर्षको लडाइँको दौरानमा त्यो देश अहिलेसम्म उठ्न सकेको छैन। अफगानिस्तान हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, केनिया हेर्नुहोस्, सुडान हेर्नुहोस्। अब त्यही तरिकाले हाम्रो देश चाहिँ अब 61 नम्बरमा नपर्ला भन्न सकिँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले देख्नुभएको छ, आज नागरिक समाजले एउटा सबै इन्टेलेक्चुअल व्यक्तिहरूलाई एउटै बास्केटमा राख्ने तरिकाले यो आज 4 नम्बरको चाहिँ कार्यक्रम गरेको छ। यसमा यो टिममा तपाईँको एक्स आर्मी जेनरलहरू हुनुहुन्छ, आइजिबी पुलिसको चाहिँ आइजिबीहरूदेखि लिएर एआइजीहरूदेखि लिएर अफसर लेभलको मान्छेहरू हुनुहुन्छ, पिएचडी एसोसिएसनको मान्छे हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, इन्टरनेसनल ल प्रोफेसरहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिलेको चाहिँ नयाँ पुस्ता जेनजीहरू छ। अब तपाईँ हामीहरूले अब युनाइट भएर अगाडि बढेन भने तपाईँ हाम्रो देश चाहिँ 110% द्वन्द्वमा जान्छ। म युगोस्लाभियामा पनि पुगेछु, बोस्निया हर्जगोभिनामा पुगेछु, म कोसोभोमा पनि पुगेछु। म तपाईँको त्यहाँ द्वन्द्व भएको देशहरू नउठ्नको लागि जब यो देशमा द्वन्द्व सुरु भयो भने युएन एप्रोच हुन्छ। युएन एप्रोच हुने बित्तिकै अमेरिका आयो, तपाईँको युरोपको युरोपियन युनियनहरू आयो। त्यसपछि तपाईँको हामीहरूले हाम्रो देशलाई कस्तो गराउन खोज्दैछ भन्दाखेरि अहिले सिरालियनमा हेर्नुहुन्छ भने, तपाईँको चाहिँ केनियामा हेर्नुहुन्छ भने चेलीहरू के भइरहेछ हेर्नुहोस्। हाम्रो चेलीहरू चाहिँ इन्डियाको चाहिँ तपाईँको दिल्लीको चाहिँ जीपी रोडमा, तपाईँको चाहिँ बम्बईको चाहिँ ग्रान्डी रोडमा, कलकत्ताको सोनागाछी रोडमा, केनियामा, अफ्रिकामा देह व्यापार गरेर बसिरहेको छ होइन। दुई दुई पटक चाहिँ अहिले प्रधानमन्त्री पनि वुमेन हुनुहुन्छ, दुई दुई पटक चाहिँ राष्ट्रपति भयो, त्यो चेलीहरूलाई हेरिएन। मिडल इस्टमा त्यस्तै छ। त्यो कारणले गर्दाखेरि अब जेनजीहरू भर्सेस अब यो देशको सरकार र भ्रष्टाचारी होइन, अब यो देशको राष्ट्रभक्त भर्सेस अब लडाइँ भनेको चाहिँ विदेशीबाट चलेको सरकार र भ्रष्टाचार गरेको नेताहरूसँग हामीहरू चाहिँ अब देशभक्त व्यक्तिहरू चाहिँ लड्ने बेला आएको छ। त्यसले गर्दाखेरि मैले यति भन्न त चाहन्छु तपाईँहरूलाई, अब यो पालि हामीहरूले चाहिँ हामीमा तन मन धन लगाएर, साम दाम दण्ड भेद लगाएर अब हामीले चाहिँ यो सरकारलाई चाहिँ वार्निङ दिएर काम गराएन भने अब हामी चाहिँ किन भन्दाखेरि छिट्टै द्वन्द्वमा जाँदैछौँ है। त्यसले गर्दाखेरि अहिले यो सरकारले कुनै पनि काम गर्न सकेको छैन। भ्रष्टाचारीहरूलाई कारवाही गर्नको लागि मैले चाहिँ युनाइटेड नेसनको कन्भेन्सन एगेन्स्ट करप्सनको चाहिँ लको बारेमा नि भने तपाईँहरूलाई, यो सरकारलाई चाहिँ कारवाही गर्नको लागि केहीले छेकेको छैन। केहीले नछेक्दा पनि ऊ मौन भएर बसेको छ। केपी शर्मा ओली अब थाइल्यान्ड उपचार गर्ने भनेर क्याम्बोडियामा 32 अरब राखेको पैसा अरूको नाममा ट्रान्सफर गर्न जाँदैछ है। तपाईँको आरजु देउवा र KP Sharma, I mean Sher Bahadur Deuba Singapore treatment गर्न जाँदैछ। उनीहरूले घरमा जलाएको पैसा एआईको भन्दैछ। त्यो कारणले गर्दाखेरि अब उनीहरू चाहिँ यो देशबाट फुत्केर गयो भने जेनजीहरूको माग कुनै पनि हालतमा एप्रुभ हुँदैन।